गुड मर्निङ दर्शकवृन्द, आज हाम्रो रोपाइ यसपालि मार्च सुरुवात भात खुवाउने भनेको पानी पर्यो तर खुवाउनु चाहिँ खुवाउने, पानी चाहिँ परिरहेछ। त्यसैले खोलाको किनारमा खुवाउने भनेको यस्तै भयो। यहाँ चाहिँ सेती मामा घरमा आएर पकाउँदैछौँ हामी। यहाँ चाहिँ यसरी चामल छ। कति पाती सुरु कति जति हो? माल साह्रो छो मेटको भुटेहरू दासा नारङ्गा निकाल्ने कुटाले।
पहिला यो भात पकाउनु पऱ्यो। त्यसपछि तरकारी बाटेर निकै बेतालि। तरकारी बाटेर निकै बेतालि।
अब काठमाडौँ गयो है, फेरि निकै लागिराख्यो फेरि झ्याउ नि। अनि आगोमा बसालेर गयो मजाले उमालेर भात बसालेर आगोमा बसालेपछि त केले नि कुकुरले के नि गर्दैन के अरे, ल्याङ्गै हिँड्ने घरि घरि बाइकमा। कसले रुवाएको हो? तिमीले रुवाएको हो? कसले हो त? भात पाको खाँदैन भइसक्यो।
फाल्दै रहेछ नि त, यतै फालिदिन्छु के हो यता।
यता फालिदियो।
कता छेर्किँदै दुलो।
मिनी वरि साझामा कुरी खान्छ है। मिनी वरि साझामा कुरी खाटा क्या।
के अरे?
मिनी साझा नै कुरी खाटा क्या आज। अब कानी माताको मैलाले पानी परिरहेको छ कि सोल्टीहरू यसरी सरर परिरहेको छ। अब यहाँ भात पाक्न लाग्छ, एकछिन चला त मैले यी मैलाले चाहिँ नेपाली काङ्ग्रेस। आधी लाठीले आज मिन्चमा सुकेपछि। पानी पर्यो भयो भनेको भात पकाउँदैछ यता। यता होइन के बाटो यता हो क्या। कुमार कहिले रोपाइ? आजै पानी पर्यो, आजै रोपाइ। पानी पऱ्यो त ठिकै, पकाउन सकाउन भ्याउने के।
यस्तो गरेर पनि भयो। तपाईँले यहाँ बिउ हालिसक्यो? के अरे मल हालिसक्यो बाबा? चुरोट कति 2 प्याकेट लिएर आउने? अँ त नि कति प्याकेट लिएर आउनु त नि? त्यसै ल्याउनु। यो त लेडिजहरू पनि खान्छ होला नि त। त्यसले पनि जाने जोत्न पहिला आइस त। अघि भन्नुपर्छ नि यार, आइसक्यो फेरि यत्रो बात किस्नेले मात्रै होला यहाँ चुरोट नखाने, तैँले मात्रै होला यहाँ चुरोट नखाने। त्यहाँ त्यत्रो गोरुले त्यहाँ धुवा नभनेको जोतिरहेको, तपाईँ खुरखुर जोत्नु न, म ल्याउँछु। यो बिउ नि के हो, लामो देखिया त बिउ लामो रहेछ त बिउ त। झन् बिउ बोक्नु आएको यार, दिमाग खराब गर्छ। ढिलो खेल्ने भनेको आज चुरोट जहाँ बोक्नु म लिएर आउँछु, तपाईँले लिएर आउने कि म लिएर आउने?
कहाँ हो र?
त्यहीँबाट लिएर आउने।
रक्सी बिपन पार्नु पर्ने रहेछ है, परेन पुग्छ होला, अब पुगेन भने ल्याउने
त्यहाँ किन्नु पाउँदैन र?
म लिएर आएको पसलमा एक बोतल ल्याऊ, एक बोतल
जानु म बोक्छु। कहाँ एकबाट पुग्छ?
कति ल्याउने त?
दुई बट्टा जति ल्याउनु न।
ल म कुरो दुईटा ल्याउँछु है, दुईटा ल्याऊ।
गइहाल्नु, म बोकिदिन्छु, म बोकिदिन्छु एकछिन। बिउ यसमा बोक्नु पर्दैन, हातमा बोक्नु हुन्छ होला नि, सक्छ। बोरा छ छैन? बोरामा सजिलो हुन्छ नि। बाबाहरू बोरा छैन एउटा नि? ल ल जानु, एउटा बोरी पहिला अन्डा पड्काउने ल,
अनि
यसरी हुन्छ त्यो झर्रो।
अँ त्यो भयो भने धेरै एकैचोटि हाल्नु।
मासु र भात खुवाउने भनेको त नि। ओइ
आफ्नै घरमा
पुगेको
रोपाइमा है, रोपाइमा त्यत्रो खर्च गरिकन काम गर्नुहुन्छ। कोही मान्छे लाएर राम्रो मान्छे पाए त अझ यो सजिलो हुन्छ, पाइँदै पाइँदैन गतिलो मान्छे।
यसरी हेर्छ यसरी हेर्छ, यसरी धोएको।
उहाँ यसरी नभए खतारो हाल्नु भए त हुन्थ्यो नि धान।
फेरि फेरि काट्छ।
हजुर
खतारो थियो नि त।
यसरी हेर्छ, यसरी हेर्छ, यसरी धोएको।
उहाँ यसरी नभए खतारो हाल्नु भए त हुन्थ्यो नि धान।
फेरि फेरि काट्छ।
हजुर
खतारो थियो नि त। हामीले नि हामी बुझ्ने जस्ता मान्छेले पनि बाहिर बाहिर ल्याएपछि जान्छ त। तेरो खतेर किन्न बडा किन भन्यो भने ग्यार्ने हो
प्याज हालिदिनु।
हाल
भनेर चाहिँ।
झालाले झालाले।
बाटा।
भरे त हो नि,
भन्नु त हो, झरे कि भ्यायो कि यता हेर्नु त, फेरि मैले अघि दिन भाँडा माझेको त्यत्रो।
त्यही भएर त मैले गुन्द्रुक ल्याऊ भने नि हुन्थ्यो बरु, सबै गुन्द्रुक यहाँ बनाउनु थिएन होला पानी परेको कारणले।
ल
दाको सागो त सजिलो भयो, जे भयो।
अब चाहिँ झ्याप्काने नि डाँडामा।
मालिले झालेको।
तल धुलो छ नि फेरि,
ओके,
गाह्रो भयो क्या सहज रूपले बनाउन पाउन भने। कि एउटा गुन्द्रुक यसरी, दुईवटा गुन्द्रुक यसरी बाबा यसरी सबै राख्नु पऱ्यो क्या। कति हलको भाग्यो साह्रो गोरुले बनाउनु हो कि त्यो ट्र्याक्टर उनीहरूले खोज्यो होला न हल गोरु त्यति खान्छ। आफ्नै गोरु नि छ होला होइन हजुरहरूको?
हाम्रो त छैन।
पाल्नु छैन गोरु त।
अह,
ल ल भान्जा,
असाध्यै मिठो लाग्छ।
फुलदाइले लगिदिनु भएको थियो त्यो राते पर्सिया परेर बनाउनु जाँदाखेरि फुलदाइले लगिदिनु भएको थियो। हाम्रै हो कि हजुरको भातमा आउँदा भनेको हाम्रै भात हो, तिम्रोमा गइनँ म भन्नुभएको थियो। मनपर्छ मलाई पनि तामा, आलै पनि खरानी राखेर उसिन्नु पर्छ।
अँ, मिठो लाग्छ
टेक्नु
ए के भन्छ
भात।
त्यहाँ अर्ग्यानिक खान पाइँदैन भान्जा। हो नि, तिमीले ल्याउनु
जानुहुन्छ मान्छे।
अँ जान्छु भान्जा।
ल, भात पाकिसकेको छ, मासु पाक्छ।
अलि धेरै हाल्नु भन्नु भनेको त बिउ छैन हुन्छ।
यता चाहिँ बिउ छैन, त्यसले छोप।
पानी भयो भयो।
अब आगोमा बसेको, अब जाडो हुने भएछ। यहाँ मरमसलाहरू छ, च्याट्ट मासु पाक्छ।
मैले त बाख्रा रोप भनेको किन बिउ पुग्दैन र? पुग्दैन?
मसलाहरू सबै ओब्रो।
सबै लाने हो।
काहीँ छिसिक्क छैन भएन कि मैला लाग्यो।
अरे बाफ्रे, म त भात खान्छु होला क्या अब। फेरि पकाइदिन्छ, झोला बनाइदियो भने त्यहाँ धेरैजना पनि छैन।
के है? 20 जना।
15 4 19, 20 25 जना जति होला।
जे साथ झोल खाने जस्तै दिन परेको कि।
दिन्छ। आज दिनभरि बस्दैन सुक पानी अब यति भएपछि। भोलि नि बस्छ बस्दैन थाहा छैन बरु, आज चाहिँ बस्दैन।
भोलि चाहियो
ल यहाँ मटन पाक्दैछ है, मटन। आज
मटन खानु
चाहिँ लाजहरू पऱ्यो हेर्नुहोस्, के कुरा गर्नु छ र है। रोपाइँ हुँदैछ, यता भात पनि पकाउनु पऱ्यो। आज यसपालि झन् मासु खुवाउने भनेको झन् पानी परिदियो, मासु भात खुवाउने भनेको ठिक छ। तैपनि यो उतै लाने होला सुरु हो।
चट्याङकै हो कि के हो?
माइजू यति यसमा ल्याउने हो, यति ल्याए हुन्छ? ठुलोमा ल्याउने? बिउ पुग्दैन होला भने त बिउ। एउटा बोतल खोइ त, अर्को बोतल खोइ। होइन अझै के कतिवटा बोतल ल्यायो हो? खोइ त अर्को बोतल त नि। हो त्यसो भन्नु नि। जाँड त छ है, जाँड छ, जाँड त छ कि कसले पनि खाएन। ल म रक्सी जान्छ अब। बिउ पुग्दैन बिउ के भएर थोरै हो यसपालि? अनि पत्ता हाल्नु पठाएको त बिउ पुग्दैन र, पुग्छ होला। कति छिटो उखाल्नु भएछ त आज त,
सँगै आएको नि बाबु, 5:30 बजी आइपुगेछ।
हो र?
हजुर। पातलो छ। हामी 5:30 बजी आइपुग्यो, गोरु त आइपुगेको थियो, ल्याएको त नि कराउन।
कस्तो हाले हा तिनीहरूले?
गोरु ढिलो आउने रहेछ, ल्याउने रहेछ।
अब रोप्ने नै अब भ्यायो के त्यो ठुलो भएर हो। त्यसपछि त यति फेरि यता त छिटो हुन्छ कि।
अनादि उता सानोमा हो, अनादि उखाली भ्यायो। ए अँ गैरीमा हो।
एकछिनमा हुने रहेछ
तेरो काम छ।
सूर्यमा त एकैछिन हुने रहेछ है।
यहाँ त नराम्रो। खाना सेते मामा घर है, त्यहीँ खाने है, त्यही भन्नु है तपाईँले। खाना पकाख सुन्नु सुन्नु न, खाना उतै खाने है, फेरि यता ल्याइदिएला कि फेरि भन्ने भयो भने त टेन्सन हुन्छ त। अँ त्यही ठिक छ।
तपाईँ अनि यतै आएको सिँगालेमा होइन र त्यहाँ
हुन्छ हुन्छ, खोज्दैछ। हजुरहरू रोक्नु न, नपुगे अब के गर्नु, बाँझो बस्छ अब। हामीहरू राम्रोसँग गर्नु पर्दैन कि भिडाङ भिडिङ पऱ्यो हिँड्ने हो के
ढिलो छ अनि लथालिङ्गै गरेर गोरु मात्रै हो क्या, दिएको
गले घाममा चढेर दुईचोटि घुमाइदिनु मिल्छ के, फेरि चढ्न चाहिँ पऱ्यो एकचोटि।
गोरु गरेर मात्रै हो कि झ्याउरा
बाउ कर्नेको छोरा हो।
होइन, त्यो त हल्थुङ्गाको बाबु
ज्वाइँ बुढे दाईको ठुलो बाउ के घुमाइदियो ज्वाइँ भुँडे के भुँडे ठुलो बाउ
यता कुमाउने बस्छ, ठुलो उता बस्छ। ए
ठुलो बाउको छोरा घुमाइदियो तोर्ते बुढा भन्छ नि, तोर्ते बुढाको ज्वाइँ।
ज्वाइँ बाबु घर त हल्थुङ्गा हो क्या,
यहाँ चाहिँ यहाँ ससुराली हो कि ठुल्बा,
टटर हो बेलाको।
के त ठाकु भनेको जहीँ हो क्या
घर त हल्दुङ्गा हो, ससुराली हो कि यहाँ।
गुरुहरूको त मजा छ नि, ससुरालीमा आएर मस्त काम गरिदिन्छ
मैले मात्रै अरू गर्दैन
गर्छन्। अनि अर्थुङ्गातिर भन्ने भने फेरि यताको भनेको त के त
होइन
पाएन नि के गर्नु
उहाँ आज फिर्ता गरिदियो भनेर
मैले
हो र,
मलाई
जस्तो भने नि आफ्नो खेतालो भयो, अर्कोचोटि बोलाउनै पाउनु पऱ्यो क्या फेरि के हो।
त्यही भन्नु है, हामी त सँगै त सिकेको।
सल्काउनु प्लास्टिक छोपेर सल्काउनु है दाजु,
ल यार, खाजा खाजा
त्यो टुक्रुको डिलमा बसेर सल्काउनु जान्छ। त्यो डिलमा बस्ने अलि अगाडि गएर टुक्रुको बस्ने।
नराम्रोसँग चाहिँ बिजी हो।
डाँडा पाउँदैन है उतै होइन।
कुन चाहिँ हो कुद्ने,
हजुर
कुन चाहिँ हो कुद्ने?
अब ध्यान लाग्यो। खोइ कुन लाएन क्या?
कुन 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 कुन
पानी लास्ट पऱ्यो कि। पुग्दैन होला। नाला पुग्छ। त्यसो गर्नु। त्यति हो कुदेको? कुद्दै कुद्दैन। फुलबारे। खोइ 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 कुदेको खोइ। यति हो।
उन्न त कतिको उड्दैन।
1000 रुपियाँको हो क्या गोरु? अँ।
मरे
ए ल। मामा गोरु कुद्छ भनेको। ओ
त्यहाँ छ अलिकति ल्याए लाने ल्याए।
पुग्छ पुग्छ पुग्छ। सब प्लास्टिक जोडेर कहाँ आउनु पर्यो। बिचार दिदी खुट्टा काटे। तिमीहरू गोरु कुद्दैन क्या? गोरु कुद्दैन तिमीहरूको? तिमीहरू गोरु कुद्दैन? खै त कुरा। खोइ तिम्रो रेल त एकपट्टि ताने त। ल त ल दौडाउ त हेरौँ। छाता ओढेर भिडियो गरिरहेको छ खै अब केटाले कुदाउँदै कुदाएन।
निराखा क्या हो त?
हाल्ला है हाल्ला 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 हाल्ला। त्यति हो कुदेको।
सब झरीले पानीले। बिहानको रोपाइ हो। यहाँ त हल्सिया लाउने मामा। एउटा कानो रे गोरु, एउटा गोरु कानो। पैसा नि भयो, तिमी निस्क। सोर्ती उनीहरू रोप्नु दिन्छ। यता निस्क। अब तिनीहरूलाई खाना दिनुपर्छ नि, जानुपर्छ अब।
अनि
पुग्छ पुग्छ, त्यहाँ पुग्छ पुग्छ के, एउटै हो।
सावित्री हो क्या सबै।
यता दुईवटा गोरु, त्यो गोरु फुकाउने अब भयो, फुकाउने हो अब। आधी घन्टामा त भइहाल्छ नि। बिउले नि झ्याउ।
होइन सर, हात्ती दिनुहुन्छ होइन भर्खर राखेको थिएँ।
हजुर, हात्ती हात्ती त यता चढ्दैन,
चढ्दैन, चढ्छ भने
यता बाख्रा गाईहरू जराईहरू हो। यता त सानसानो हो कि, यता घाँस खान आउने हो। सानो माइजूको नाम पनि सानो, गोरुको नाम पनि सानो। ल के गरेको फुर्किदिन्छ नि, कहाँ बाजेको त? लास्टै हँसाउँदो रहेछ है। भ्याएन हौ ठुलै भर्खर यसो न सानो नमुना बनाऊ अब। यो ठुलो घरमा माछा कतिवटा पायो तपाईँले?
ठुलो तिन चारवटा पाएँ। छन् ठिक भयो ठुल्ठुलै। भरे दिवाली खाने गरी ट्याक्क बनाएर हट।
वाह वाह वाह,
ल्याएर कहाँ जाने?
कसले त अघि एक प्लास्टिक देखाएको थियो त माछा, कसले हो?
यो
ए कुद्दै नकुदिकन त्यसै उफ्रिँदो रहेछ तेरो गोरु।
गरिबुढा गोरु हो नि यो त। बरा बास बाल जस्तो भइसक्यो। आइज ल नि दिनदिनै काम लाग्यो है। भयो दिदी, भयो भयो भयो। अरे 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 अरे
ल गोरुको काम भ्यायो सब। जाम लास्ट भिडियो गर्छ।
एउटा मुठो काट्दै के
एउटा मुठा काटेर फुल राखिदियो भने भइहाल्यो नि भने के को अब साँच्चै नै भर्खर राखेर त बिउ नै छैन। अनि यता अरूले भर्खर राखेको जस्तो।
ल भ्याइयो अब यति भएपछि। झरी परेर आज है, तर काम गर्नु त सजिलो त सजिलो हुँदो रहेछ है।
सजिलो त सजिलो हुन्छ यो। गाह्रो छ
बिउ सिद्धेर अर्को बिउ ल्याएको पहेँलो पहेँलो देख्यो। अरूको हो के? अरूको होइन, फालिदिएको हो के?
फल्ने।
फालेको प्लास्टिक हो के?
चाउले
भयो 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 माइजू, अब त पुग्छ पुग्छ अब। ल यसपालि यसरी चाहिँ हाम्रो रोपाइँ भ्याइएको छ। यसरी माछाले भात दिने
पाइपमै आछ पानी।
दाल।
त्यो दाइलाई दिनु न, त्यो दाइ खानु
तपाईँ खाने हो पहिला?
होइन होइन, उनीहरूलाई दिउँ न पहिला, अब आइसक्यो म।
हो, म त तपाईँलाई भने हालिदिइसकेँ त।
ल अचार हाल्ने डाँडा।
ल अहिले हामी खामला, नपुगे नखामला। अब माइजू कता जानुभयो र? यसो आएर
नुन लाउनु भएछ कि
पहिला पहिला यता ऊ निकाल्न भात भात यता निकाल्न, हामीले पस्काउँछ भात।
भात ल हाल्नु हाल्नु
अचार यता ल्याउनु नि।
अचार ल
के हो कपडा ल्याएर मम्मीले खोइ ए या ए यसरी अर्को खोइ यसो वा।
अचार ट्याप ट्याप हालिदिनु,
ल त्यो रस अलिक थोरै थोरै हाल्थ्यो,
ट्याप ट्याप ल
थोरै थोरै हालिदियो। त्यो दिदी नि फेरि अहिले नुहाउन लाइछ, आतुरी भयो अन्त।
एकछिन। Good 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 good.
बिस्तारै गर्नु बिस्तारै।
यस नआत्तिकन गर्नु न।
कसले पुग्छ पुग्दैन फेरि, त्यति मासु पुग्छ, त्यति
कतिजना छ र यति त हो नि अब।
मासु पुग्ने गर्नु पऱ्यो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल अब रोपारलाई पुगी भ्यायो।
हालिहाल्यो
अहिले त्यो चारजना त ल 15 जना भन्दा नजिक नै सुकाइले एकछिन लाठी।
पाँचजना अलिअलि झोल हाल्दैन त्यहाँ, ऊ पनि बाँच्छ
यिनी त जाँड खान्न रे,
हो जाँड खान्छ अरे?
खाँदा रे जाडो भयो रे,
जाँड खान्छ कि रक्सी खान्छ?
ए
खाँदा रे यिनी जाने
ए
नखाइ आनन्द
खाँदा के यिनीहरूले मैले के भएर आएको धेरै नलिएर त्यो छोरा मान्छेले जति नै खाइरह।
मागी मागी खान्छ त्यो।
दिदी भ्याउनु भएन, लाउनु अचारमा।
भ्यायो भ्यायो उताले नि दिनु जान्छ, म नि आउँछ। दाइ अहिले खाने, अहिले नखाऊ, अहिले पछि खाने हामी त। बाख्रा मर्नु खोज्यो।
सिद्धेपछि खाऊ।
ल
हजुर
ए त्यता त फोहोर लाग्छ है।
ओहो टिका लगाउनु रहेछ,
बकरी लानु।
एकछिन अहिले खाना खाएपछि ल अनि ढुक्कले बस, ढुक्क बस।
हाले
पैसा राख्ने होला नि है।
ए हामी नि भएको छौँ, हजुरहरूलाई मात्रै होइन हामीलाई पनि आतुरी भए पिर नगर्नुहोस् हो। त्यसो भन्नु नि त, त्यसो भए ल ठिक छ।
ल लगाउनु नि लगाउनु।
अचार अचार हालिसकेको
ल
कता गई नानी?
यता नानी ल जाऊ।
यतापट्टिबाट। ल
टिका त खत्रैसँग लगाएर भात भात पुगिहाल्यो यहाँ। मन्दिरमा बसेर खाइदिएपछि त त्योभन्दा कम हालेकै राम्रो हो नि। थप्नेले थपेर खान्छ, थप्नेले थपेर खान्छ होइन। नुन चर्को गर्नुहुन्न के आज त जम मल खान्छ नि त जो पनि। ल के अरे चिउराभन्दा त यही ठिक हुन्छ भनेर यही बनाएको के।
राम्रो भात खानु खाए तातो जाडो। घरमा पकाउनु त पर्छ मैले झन् जसरी घरमा पकाउनु पर्छ दाइलाई घरमा पकाउनु पऱ्यो भात।
हँ? ए
त्यता डल्ले नुन ल्याउने भयो।
त्यो बोतलको दिनु न।
मिसाइदिएको नानी र मैले।
ए अँ नलजाइकन खानु है। यस्तै भयो अब गाह्रो नमान्नुहोस्, साह्रै बिजोग भयो।
नखाएन है।
ल ल ल ल जेन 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 बाबालाई भात दिने हो कि जाँड खाने बाबा तपाईँ पहिला? भात खानु, भात खाएर झ्याम झ्याम हिँड्नु।
पहिला रहेछ ल्याउनु।
मिश्री
जाँड खाने त्यसो भए जाँड खान्छ।
मासु पाक्यो कि पाके होइन? पाक्यो बसालेर गएको हो क्या अघि, अनि भात छैन।
कोही दिन्न नि मासु त।
जल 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 झोल के नुन थपेरै हालिदेऊ त अलिकति। त्यहाँ नुन थप त, त्यहाँ नुन थपेर अनि त्यसमा नुन झोल हाल त हल्का यता छ, त्यसपछि आनन्द हुन्छ क्या।
सामान त पुग्छ।
ल मिश्री, ओ मिस्त्री हजुर बनाए खै यसलाई भात दिएन कि? खाने होइन भात? खाइसक्यो भात? मासु खाने होइन? खाने हो? बिजोग हुँदो रहेछ त मामा, पानी पर्दा त। हो त्यसमा बसाल्नु हामी सबैलाई पुग्छ। चामल उ त्यहीँ छ।
चामल यहीँ थिएन त, किन ल्याइदिएको त? अब यो त बुढो भएन है, त्यो घिसामै सकेन मैले।
ल ल अब भात हामी चामल उता छ क्या। आमामामा अर्थुङ्गाको आउँछु भन्थ्यो, फेरि के भएको त? फेरि मैले त कुरै नबुझेको।
त्यहाँ बसेर छ। ए के त पैसा दिएछ मलाई।
ल आगुम पनि भेटुने फेरि है। ल ए खाएकै छ नि त, बिस्तारै खाँदै आउनु हो खाँदै। अब सिद्धियो। मिश्रीले हेर त स्कुलै नआइकन।